गुड मर्निङ र welcome back to my channel। र आज पनि सन्डेको दिन है, अब सबैजना छुट्टी मनाउँछ र म चाहिँ जाँदैछु ड्युटी, किनभने सिलगढीदेखि सिमेन्ट लोड भएर गाडी आउँदैछ है। र त्यो गाडीहरूमा आज दिनभरि घुम्ने नै हो म, र त्यो गाडीहरूलाई रिसिभ गर्नु म जाँदैछु। र सिलगढीबाट चाहिँ को आउँदैछ भन्दा मिस्टर उर्गेन, हाम्रो जाँगारिलो भाइ है। अब तिनीहरूलाई रिसिभ गर्नु जाँदैछु। के गर्नु, सन्डे है, घरमा सुतिरहनु पनि मन लाग्छ नि, अब खै जानै पर्छ, साइट चलाउनै पर्यो, काम सक्नै पर्यो है। अब देखाउँदै जान्छु तपाईँहरूलाई आजको बाटो, आजको दिनभरिको के के हुँदो रहेछ। र यो चाहिँ हो मेटली बजारको मेन जङ्सन। यो उता सिधै गयो भने तपाईँ जुरन्टी, इङ्गोहरू पुग्छ है। र यता लेफ्ट गयो भने चाहिँ चाल्सा, सिलगढी है। अब यहाँबाट चाल्सा जाने गाडीहरू पनि यहीँ छ है। होइन हौ साथी हो, एउटा कुरो, यति साह्रो निन्द्रा किन लाग्छ हौ? म त राति यस्तो मजाले सुत्छु है, छिटै सुत्छु, छिटै बिहान उठ्छु भनेर हो कि? हेर्नु न, गाडी कुदाएको चप चप निन्द्रा लाग्छ, घे भएको। होइन, म त कुम्भकर्णको सन्तान हो कि क्या हो?
अच्छा।
यो अस्ति अब अहिले सरकार बदली भएकोले गर्दा निकै नै मालहरू यहाँ उयो गर्दै थियो हो। गाडीहरूले कहाँ लगेको राति राति माल सबै यहाँ फ्याँक्दै थियो, अहिले फेरि यहाँबाट सबै हटाउँदैछ। यस्तै हो, सरकार बदली भयो भने। सरकार बदली हुँदै गर्छ, काम यता र उता हुँदै गर्छ, ताना र तान है, जानै पर्यो। देखाउनु, हेर्नुहोस् बाटो। यो चाल्सा है, म चाहिँ चाल्सा बजार अलिकति यहाँ जङ्सनदेखि अलिकति अगाडि आएँ है, जङ्सन क्रस गरिसकेँ। र अहिले चाहिँ चाल्साबाट सिधै म सोनगाछी जाँदैछु। अहिले चाहिँ यहाँ जियोको है, अनि यहाँ अब कति आफूलाई मात्रै, पोक्चेलाई पनि खुवाउनु पऱ्यो नि। अन्त पो पोक्चे पनि कुद्छ त, नभए पोक्चे कहाँ कुद्छ? र पोक्चेले खायो आज झन्डै 1500को तेल चाहिँ खाने रहेछ पोक्चेले। अझै जाँदैछ, अझै खाँदैछ, अझै खाँदैछ। 1500 गर्दैन जाएगा। ए, पोक्चेले 1500को तेल खायो। र यो चाहिँ हो तपाईँको सोनगाछी मोड है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ सोनगाछी टी इन्डस्ट्रिज, सोनगाछी टी गार्डन। अब यहाँबाट उकालो गयो भने चाहिँ सोनगाछी पुग्नुहुन्छ है। अहिले चाहिँ म यहीँ पर्खिरहेको छु उर्गेनलाई है, किनकि अब गाडी यहाँ पोक्चेलाई यहाँ छोडेर म चाहिँ जानुपर्छ उर्गेनहरूसँग उकालो है। त्यही भएर केटाहरूलाई पर्खेको, कहाँ आइपुग्यो अब फोन गरौँ उर्गेनहरूलाई। बल्ल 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 हाम्रो उर्गेन आइपुगेको छ। आज दिनभरि उर्गेनसँग, बाबा 1961सँग दिन बिताइनेछ है। अब चढौँ उर्गेनकोमा। खाजा खायो? ल। डन दादा। छैन, डन दादाले त यी एकपट्टि गाडी डल्लै फसाए साथी हो, अब निक्लिनु पनि सक्दैन, के गर्ने हो कुनि। क्रेनलाई त बोलाएको छु नि, दाम डङ्गै 8000 भनेको छ, सँगैमा टायर हेर न, टायर पनि पड्कायो। छैन, बिजोकै बनायो है उर्गेन डन दादाले त। र यहाँ चाहिँ हाम्रो बाप्पा दा, जाँगारिलो उर्गेन टिप्पर अड्काएर।
Later.
होइन, अचानक सरले फोन गरेर भन्छ, "छिटो तिमी छिटो खरसाङ आउनु, सिएम भिजिटमा आउँछ अरे, अन्त कुन चाहिँ बाटोको पङ्खाबारी कि कहाँको बाटोहरू बनाउनु पर्छ, त्यो यहाँ सालबारीबाट रसुलहरू लिएर जानु" भन्दै थियो हो। हेर्नु न फेरि अब यो सिलगढीतर्फ फेरि डुवर्सबाट। हेलो फेरि है, अहिले चाहिँ खरसाङ, ए खरसाङ पो अरे, घर पुग्नु हतार है मलाई फेरि। अहिले चाहिँ म सिलगढी आइसकेँ है, सिलगढी आइसकेँ। र यो चाहिँ हो तपाईँको अहिले गान्धीनगरको छेउमा हो यो। हो, सिलगढी आइसकेँ। यो दार्जिलिङ मोडको जाम चाहिँ कहिले नसकिने भयो भगवान्, यसरी जाममा कति दिनसम्म यसरी घोट घिसी घिसी घिसी। र आज धेरै टाइम बाद पहिलाको साइटमा, ए हाम्रो यहाँ मालिक पैसै कमाउनु मात्रै भइसक्यो। मन्दिता छ? मन्दिता छ? तर कम छैन त इलेक्ट्रिसियनहरू पनि।
अब पहिला त थिएन है, म हुँदाखेरि त लगाएको थिएन, ट्रान्सफर्मरहरू केही आएको थिएन, प्लेटफर्म बन्ने थिएन र अहिले आउँदाखेरि चाहिँ धेरै चेन्जेसहरू पाएँ है। टक्कै प्लेटफर्म, यहाँ अब जेनेरेटर राख्ने, डिजी जेनेरेटर राख्ने, पर रुम मजाको भइरहेको छ। अहिले चाहिँ रसुल आइसक्यो। रसुल हाई भनिदेऊ। रसुल आइसक्यो है, रसुललाई पिकअप गरिसकेँ सालबारीबाट। अब जाँदैछु खरसाङतर्फ। ल त यो चाहिँ हो अहिले अब जिरोदेखि अलिकति मुनि है, म र रसुल। अब हामी खाना खाएर पनि आइसक्यो है, तल खाना खायौँ र जोडको पानी आएर त्यही भएर हामी पनि मजाले आनन्दले खाना खाएर यी सबै टुरिस्टहरू घुम्नु आएको छ आज सन्डेको दिन एक त है। बिचरा रसुललाई पनि घुमाउनु ल्याएको। रसुल घुमेको छैन नि त है?
हामीलाई भन्छ, हामी घुम्दैन। होइन साथी, घुम्नु आएको छ।
आज घुम्नु आएको छैन? होइन, घुम्छु पनि, काम पनि गर्छु।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired as shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, 'cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, 'cause I don't feel alive, and there's nothing that
ए, अब चाहिँ बुलावा आयो है, माथि डिपार्टमेन्टबाट बुलावा आयो। यहाँ रसुल चाहिँ झुल्दैछ, साथी आएको अरे, सुतेर केही छैन यहाँ। यहाँ हेर, कोही सुतेको। यस्तो छ साथीको पार्टनरहरूको हालत।
2 hours later.
त्यो काम चाहिँ हडबडीको काम चाहिँ जहिले मलाई मात्रै जुट्दो रहेछ हौ। छ्या, सिएम ओपनिङ के ओपनिङ थुक के। त अहिले चाहिँ फाइनली अहिले चाहिँ रोहिणी रोडमा आइसक्यौँ है, सर्वे गर्दै कहाँ कहाँ बाटो बिग्रेको छ त्यो हेर्दै हामी आइसक्यौँ। अब रसुल यहाँबाट जान्छ, रसुललाई बाई बाई। सरलाई फोन गर है ल। फाइनली है, अहिले चाहिँ सबै काम सकेर म पनि घर जाँदैछु, अम्बटे जाँदैछु है, म अनि मेरो पोक्चेसँग। अब के गर्ने, यसरी पानी पऱ्यो है, के सोचेको थिएँ, कहाँ आइपुग्नु पऱ्यो एकैछिनमा, आज दिनभरि कहाँ गर्छु। अब त्यो काम पनि मैले यतै बसेर मिलाएँ आज दिनभरि है, फोन टु फोनमा। म पनि निकै थाकेँ, अब यत्रो टाढोबाट आएर यहाँ काम गरेँ, त्यहाँको मिलाउनु माइन्ड पनि पुरै थाकेको छ हो। र यो भिडियोलाई आज यहीँ एन्ड गरौँ है, फेरि भेटौँ न नेक्स्ट भिडियोमा। Till then, bye, take care and don't forget to like, share and subscribe please. तपाईँहरूको दयाले नै गर्दाखेरि यसरी अलिअलि सब्सक्राइबर बढेको छ, अझै बढाइदिनुहुन्छ भन्ने म आशा राख्दछु। त्यति भन्दै आजको भिडियोलाई यहीँ एन्ड गरौँ। बाई।